अचानक एउटा ठुलो बतास आयो। कमिलाको बस्ती उजाड बनायो। तिनै कमिलाले पत्याएका, उद्धारकर्ता ठानिएका एकाएक रोबोटमा परिणत भए। कुनै ठाउँमा बसी रोबोटले रिमोट चलायो। बस्तीमा कतै गँगटो मसिन करायो। बस्तीको चित्कार मसिनको कर्कसमा हरायो। सबैमा नमस्कार। सदा जस्तै यहाँहरूमा आज पनि म एउटा कविता लिएर उपस्थित भएको छु। कविता सुनिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला पनि भन्न चाहन्छु। आजको कविताको शीर्षक छ रोइरहेकी वाग्मती। एक्कासी हुलका हुल कमिलाहरू बगरमा आएको देखेर आत्तिएको वाग्मती। क्रान्तिका अब्बल हिमायतीहरू कमिलाको बुई चढेर तटमा आउँदा झस्किएकी थिई वाग्मती। एक एक गर्दै समूह समूह हुँदै जरा गाडेका ती कमिलाहरू, ती त केवल बिचरा मेहनती, कसैको ढाडसमा बागमतीको छाला ओगटेर कुरूप पारेका। तिनीहरूको के दोष? मेहनत गर्ने ठाउँ सबै थोक थियो तिनीहरूलाई। तर अचम्म, क्रान्तिबाट उदाएका छेपाराहरू कमिलाका नेता थिए। ओहो, के देख्नु पर्यो। उनलाई यही लागेको थियो। किनारमा गुह्याए पनि कमिलाहरूप्रति उनको अपार प्रेम थियो। उनको छाती आमाको भन्दा कम थिएन। थियो त केवल छेपाराहरूप्रतिको अभूतपूर्व घृणा। छेपाराहरू कहिले कमिला नै खाइदिन्थे, कहिले कमिलाको नाम बेचेर हाई हाई हुन्थे। बिचरा ती कमिलाहरू बेचिए पनि खाइए पनि छेपाराहरूकै भरमा थिए। ओहो, कस्तो अवसरवादी छेपाराहरू। अचानक एउटा ठुलो बतास आयो। कमिलाको बस्ती उजाड बनायो। तिनै कमिलाले पत्याएका, उद्धारकर्ता ठानिएका एकाएक रोबोटमा परिणत भए। कुनै ठाउँमा बसी रोबोटले रिमोट चलायो। बस्तीमा कतै गँगटो मसिन करायो। बस्तीको चित्कार मसिनको कर्कसमा हरायो। कस्तो अचम्म, छेपाराहरू कोही भूत प्रेत बनेर हराए, कोही रोबोटको लाइनमा लागे। बिचरा ती कमिलाहरू झरीमा रुच्दै रुच्दै ताती लागे। उनीहरूले ती कमिलाहरूलाई ठुलो रुख बनेर मातृत्व प्रदान गरेकी थिइन्। सन्तानको त्यो हाल देखेर बेसरी सोसाई सोसाई रोइन्। छेपाराहरूलाई धारे हात लगाउँदै रोइन्। उनलाई अब सफा बन्नु पनि छैन, चिटिक्क सजिनु पनि छैन, बरु फोहोरी नै रहौँला म, तर कमिलाको जीवन बचाइदेऊ भन्दै रोहिरहिन्, केवल रोहिरहिन्, अविरल रोइरहिन्, अविरल रोइरहिन्। धन्यवाद, नमस्कार।